बेबी मुन चाहिँ हाम्रो यस्तो हुँदैछ है। घाम त टाइसनले चाहिँ यहाँ मेरो लुगा सुकाइदिँदैछ हो।
कस्तो डर छ है।
हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि अब चाहिँ हामी चाहिँ यो भ्लग चाहिँ यता सिलगढीबाट स्टार्ट गर्दैछ, किनकि हामी हिजो बेलुका नै आएको सिलगढी है। अब किन आएको भन्दाखेरि चाहिँ किनकि सिलगढीमा चाहिँ हामी चाहिँ सेलिब्रेट गर्न आँटेको छ हाम्रो बेबी मुन भनेर है, इन my dreams हो। अन्त किनकि अब 4 to 6 weeks त ट्राभल पनि गर्दा हुन्छ भन्ने भन्छ सबैले हो। अन्त के भन्छ अब ट्राभल चाहिँ मतलब अब त्यो राम्रो बाटोहरूमा त हिँड्नु सक्छ, तर क्यारेक क्यारेक बाटोमा चाहिँ नहिँड्नु भनेको थियो। तर हामी बिस्तारै नै आयो हिजो हो।
त्यसो बाटो बिग्रेको नि छैन, राम्रो छ नि सिलगढीको बाटो, त्यस्तो त छैन।
अन्त यसलाई चाहिँ बेबी मुन, अन्त यसलाई चाहिँ अब बेबी मुन पनि भन्छ अरे हो। अन्त बेबी मुनमा त कहीँ टाढो जानु नपाए पनि सिलगढी त आउनु पऱ्यो नि भनेर चाहिँ सिलगढी आएको हो। अन्त प्लस दसैँको छुट्टी हो, कति 9 दिन छ हो, 9 डेज हो दसैँको छुट्टी चाहिँ हो। अन्त दसैँको छुट्टी मजाले युटिलाइज गर्नु पऱ्यो भनेर चाहिँ फेरि हामीलाई चाहिँ अब उतातिर बस्यो भने फेरि हामी चाहिँ अब उयो दसैँहरू पनि त मनाउँदैन नि त, सेलिब्रेट गर्दैन हामी त दसैँहरू हो। नभए त अब टिकाहरू लाउनु जानुहुन्थ्यो, तर अब हामी त्यस्तो मान्दैन किनकि हामी त तामुल लोसार मान्छ हो। अन्त मम्मीहरू त अब क्रिसमस मान्नुहुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी आएको छ सिलगढी है भाइ। ए भाइ मैले किन तिमीलाई भाइ भनेको भन्दा त मैले त दिमागमा यस्तो पनि चल्दै थियो नि त, किनकि मिक्चुङ पनि आउँदैछ नि त, मेरो मिक्चुङ है छ्यामाको छोरा। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मिक्चुङ चाहिँ अब कहाँ आइपुग्यो होला भनेर दिमागमा मैले सोचिरहेको थिएँ कि। अन्त है भाइ पो भनी पठाइछु, मेरो भाइ पनि आउँछ भरे है हो।
यत्रो बुढालाई भाइ भन्छ यार।
है त्यही त मिक्चुङ दिमागमा थियो नि त मेरो।
ओ अहिले त डर छ नि हौ, बेलुका मात्रै गर्नुपर्छ।
स्विमिङ गर्नु मन परेन? डर छ? अब बेलुका पनि त छ, बेलुका पनि नगरौँ न, घाम भएको बेला पनि गरौँ न।
म त बेलुका गर्छु, दाजु हान्छु बेलुका।
ए स्विमिङ पुल चाहिँ यहाँ छ हो, एकैजना खेल्दो रहेछ।
एकैजना खेल्दैछ।
अन्त हामी चाहिँ छैन त्यहाँ हो। अब भरे एकैचोटि मिक्चुङ आएर चाहिँ स्विमिङ गर्नु जानेछ हो। अन्त मलाई त त्यस्तो स्विमिङ त आउँदैन, तपाईँलाई याद भएकै कुरा हो होइन। तर पनि पानीमा डुब्दा त भयो नि त होइन, यसो पानीमा यसो खेल्दा त भयो गरम जग्गामा हो। अनि त्यही भएर चाहिँ यहाँ खेल्नु पनि हुँदो रहेछ मजाले हो। एक्लै झन् खेल्नु क्या मजा आउँछ है।
मजा आउँछ नि क्या।
हो अनि त्यही हो। अन्त अब हामी चाहिँ लुगा सुकाउन आएको थियो हो। अघि पनि बाबाले 3 ट्रिप गरिसक्यो लुगाको हो। त्यो किनकि अब हामी कति बादमा आएको नि, त्यही भएर बेडसिटहरू त्यो धुनुहरू पनि त हुन त यहाँ त अब सजिलो नै हुन्छ है हो। त्यो सफा गरिदिने मान्छे होइन, त्यस्तो भनेको होइन, त्यो त छ नि लुगा सुकाउनु त।
सुकाउने जग्गा राम्रो छ है।
अब सफा गरिदिने मान्छेहरू पनि पाइहाल्छ, सफा पनि गर्दा डल्लै घर बढालिदिएर पोछाहरू लगाइदियो, त्यहाँदेखि हाम्रो बेडसिटहरू फेरिदियो हो।
सार्नुपर्छ नि,
अन्त बेडसिटहरू धोइदियो, अनि सुकाउनु चाहिँ बाबा आउनुभएको थियो हो। अनि त्यस्तो चाहिँ सजिलो हुन्छ। उता चाहिँ अब पैसा भएर पनि त्यस्तो अब सफा गर्ने मान्छे हतपत पाउँदैन नि त है।
पाउँदैन नि उता त पाउँदैन।
यहाँ चाहिँ अब एकछिन एक कलमा आइदिन्छ। फेरि ऊ चाहिँ अब हामी कहिलेदेखि चिनेको नि त, मतलब यहाँ आएकोदेखिको चाहिँ उसको चाहिँ अब हस्बेन्ड पनि यो के भन्छ टोटो कुदाउनु हुन्छ नि त। अन्त हामी कहाँ कहाँ गयो भने टोटोमा जान्छ हो। अन्त के के सामानहरू ल्याउनु भने पनि उसको हस्बेन्डले ल्याइदिइहाल्छ हो। अन्त यता भाभी पनि घरको कामहरू गरिदिनु सघाउनुहुन्छ हो, हेल्पर। अनि त्यही भएर चाहिँ अलिक भए पनि हल्का भयो, नभए आफूले गर्नु परेको भए त अहिले कहाँ यसरी फ्री हुन्थ्यो। अनि ठिकै छ अब मामहरू मजाले अगन्जी खायो। अन्त अब एकछिनबाट चाहिँ स्विमिङ खेल्छ होला। मिचुङ पहिला आउनु पऱ्यो, अब मिचुङ त आइपुग्यो, कल गर्नुपर्छ हो।
दाजु नै आइपुग्नु भएछ।
यहाँ चाहिँ पूजा हुँदैछ, को आइपुगेछ?
दाजु
दाजु आइपुग्नु भएछ। अनि उनीहरू चाहिँ कम्प्युटरहरूको कुनै के कुनै के गर्दैछ। कम्प्युटर चाहिँ माथि टाइसनकोमा थियो कि
बिग्रेछ नि त्यो होइन है, हामी ग्राफिक कार्ड बिग्रेछ।
ग्राफिकै अलिकति बिग्रेछ नि त। अनि त्यो कम्प्युटर चाहिँ यता ल्याएको थियो हामीले सिलगढीमा। अनि तर अब ग्राफिक बिग्रिरहेको रहेछ। अनि त्यही चाहिँ अब बनाउनु लाग्यो, ओहोरदोहोर उनीहरू बिहानदेखिको ओहोरदोहोर ओहोरदोहोर गरेको गरेको छ हो। अब बनिन्छ कि बनिँदैन हेरौँ न, बनिनु त पर्ने है। अन्त मेरो कुरा चाहिँ अझै चाहिँ भएको थियो हो। अन्त त्यहाँदेखिको चाहिँ मैले पनि उयो के भन्छ गेमिङ च्यानल खोलौँ भनेर चाहिँ खोलेको पनि थिएँ मैले, तर मलाई गेमै खेल्न आएन, त्यो मेरो प्लानै चौपट भयो। गेमै त खेल्न आएन मलाई हो, त्यसै त मलाई गेममा त्यस्तो इन्ट्रेस्ट पनि त लाग्दैन। अन्त अब खेल्नु पनि आएन हो। एउटा भिडियोहरू चाहिँ हालेको थिएँ, त्यहाँदेखि पुरा अल्छी लाग्नु थाल्यो हो। अनि त्यही भएर चाहिँ मैले होस् छोडिदियो भने होइन। त्यहाँदेखि टाइसनले पनि त्यस्तो कम्प्युटर चलाउँदैन थियो हो, पहिला उसले अब गेमहरू खेल्दा पनि चलाउँथ्यो, अहिले त ऊ आफै बिजी हो। अन्त त्यही भएर चाहिँ यता सिलगढी ल्याएको थियो दादाले, अब लाइभ स्ट्रिमिङहरू के केहरू गर्छ होला भनेर। तर त्यो चाहिँ अब कम्प्युटर चाहिँ अलिकति बिग्रिरहेको छ। अनि त्यही चाहिँ अब बनाउनु लागि चाहिँ गएको थियो हो। अन्त अहिले बनिन्छ होला भन्ने आशा गर्छु। आमामा गीत बजाएको बजाएको छ, पूजाको गीत।
के भयो, लडाकै लड्यो त नि।
चंदू की चाचन चंदू की चाची को चांदनी चौक में चांदी की रात में चांदी की चमचे से चटनी चटाई बना।
चन्द्री चाँदी चाचिन चाँदी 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 चन्द्री चटाई
छोड़ो। खड़क सिंह के खड़कने से खड़कता है खिड़कियाँ, खिड़कियों के खड़कने से खड़कता है खड़क सिंह बना।
खिर्की खरिसिङ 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 चाहिँ काट्दा है खिर्की
इफ यदि बत्र वही किन वट्के भन।
पिफर बत्तरङ्ग वाक्य वाक्य
सबैमा हार्यो, सबैमा पैसा दिएको अब।
सबैमा जिते। ए ल दिँदिनस्।
Give me money, give me my money भन्दै नि मैले क्या रिल्स। गाइस पुरा गरम छ होइन, तर हामी यता रुम त शीतलै छ, तर बाहिर चाहिँ नि बाहिर चाहिँ निस्क न एकपल्ट, अन्त याद पाउँछ शेरवानी सस्तो पो छ अरे।
त्यो गरम त शेरवानी जति छ यहाँ गरम। बाहिर निस्क्यो, अघि नै निस्केको सेम उही सिरानी कस्तो छ देखाउँदिनुहोस्।
घाम देखाउँछ त्यहाँबाट, कस्तो लाग्दो घाम टन लागिरहेको छ, तर रुम चाहिँ धन्न शीतलै छ हो। अन्त म चाहिँ यहाँ ढलेको अब, किनकि मेरोमा एनर्जी नै छैन अब हो, होइन हौ। सपिङ गर्नु जानुपर्ने तर मेरोमा एनर्जी छैन हो।
दसैँमा सपिङ
दसैँको सपिङ पनि भएको छैन गाइज, खै के किनिदिँदा टाइसनले बुढा भन्छ हो, खै के यसो किनिदिनुहोस् नि बुढीलाई होइन, छैन।
कति चाहिँ किनिदिइ बस्ने तिमी?
ओ मुह सम्हाल के बात कर है।
आमामामा, किन्दै किन्दै छ, किन्दै किन्दै छु मैले।
हजुर
ल बसेको ल घुम्नु
भन न हौ,
घुम्नु भन्ने चाहिँ ढाँटेको कहाँ गएको जस्तो लाग्यो यस्तो
हेयरकट म पनि चाहन्छु।
त्यसपछि पर्दैन। म साइकल पनि जाने अलिकति उयो भयो, घाम पनि हरायो कि तपाईँ गएर केस काटिकन आउनुहोस् ल।
त्यो साइकल पनि दुई सिटेवाला किन्नुपर्छ त।
ए ल ल ल, तिम्रो लागि कहाँ हुँदैछ? ल बाई बाई। म चाहिँ गाइस गएको अब केस सेस काटेर आउँछु हो। ल गएको ल ल ल, के गरेको अहिले त्यो बाई बाई गरिदिएको।
Bye bye.
ल बिट गाइस, म चाहिँ लागि एकछिन केस काट्नुपर्ने छ हो। केस पनि निकै उयो भएको छ नि त लामो फिलहाल चाहिँ, किनभने अहिले घाम पनि अलिक हरायो हो, त्यही भएर चलिहाल्नुपर्छ अहिले। साइकल चाहिँ यहाँ छ हो, गाडी त म हिजो उयो गरेको उताबाट आएको त हेरिन सब भएछ। साइकल चाहिँ यहाँ छ, अब मजाले साइकल कुदाइकन जान्छु। साइकल पनि यो राखिबस्यो भने चाहिँ पम्प जाँदो रहेछ हौ, यसको हावा पम्प जाँदो रहेछ अरे हावा। लाग्यो गाइस म चाहिँ। गाइस म चाहिँ आइपुगेँ यहाँनिर भैयाकोमा हो, यहीँ छेउमा छ नि त हाम्रो यहाँ घरदेखि अलिकति। अब हल्का काटिन्छु केस, केस त अलिकति लामो नै भएको छ। अहिले चाहिँ मौसम यस्तो भएर घामसाम गयो सबै हो। साइकल यहाँ राख्दै अहिले लु ठिकै मेरो टर्न पनि आयो है। मजाले काटिदिनुहोस् ल। अस्ति काटेको याद छ नि तपाईँलाई? हजुर भुलिनु भयो? अस्ति काटेको के हो मैले त्यस्तै कटिङ सेम जिरो हालिदिनु नि यहाँ चाहिँ जिरो टक्कै हो, त्यहाँबाट टक्कै मिलाएर फेड खालको अस्ति काटेको थियो तपाईँले भुलिनु भएछ। अस्ति भन्दा नि तर 2 महिना जस्तो अगाडि होला हौ, 1-2 महिना अगाडि, 1-2 महिना जस्तो अगाडि आएको थिएँ नि म त्यति बेला। अब चाहिँ कटिङ हुनुवाला छ गाइस है। ए यहाँ चाहिँ हेर्नुहोस् न गाइस, यस्तो दामी बनाइरहेछ हो। अहिले दशहराको उसले गर्दाखेरि यहाँ परदेखि नै छ, परसम्म यहाँ कस्तो मजाले सजाइरहेछ हो। गाइस मेरो चाहिँ अफरोडिङ दामी भयो हो, अहिले बोकेर हिँड्दैछु। फिलहाल चाहिँ यहाँनिर केटाकेटीहरू खेल्दो रहेछ, के भन्छ पौडी। कहाँ धुन्छ हौ ठेट, गहिरो त्यसो छैन रहेछ नि तर। गएको रहेछ केटाहरू मजाले खेलेर यहाँ रेस्ट। लु जम्मा अच्छा वाला 1 2 3। आमामामा केटाहरू हेर है, यस्तो छ यहाँनिर, दामी रहेछ नि यो, सफा रहेछ यहाँको पानी पनि हो। पौडी खेल्न आमाम दह पनि दामी रहेछ, त्यस्तो गहिरो पनि छैन रहेछ हो। आम्मा अघि कम्ती थियो, अहिले त पुरै भिड। साइकल चाहिँ यहाँ राखिरहेको छु हो, जानुपर्छ म यहाँ त्यहाँदेखि उता जानुपर्छ घर अहिले हो। यहीँ घरकै छेउमा नि हो। खेल्दैछ केटाहरू मजाले, दिन पनि दामी। यो पत्ता कस्तो मजाले उयो हुँदो रहेछ हौ पानी टक्कै। लु गाइस म चाहिँ आइपुगेँ है, केस सबै कटाइ भयो है, तपाईँले देख्नुभयो त्यहाँनिर सबै है।
अब गाइस स्विमिङ पुलमा गएको अघिदेखिको जाउँ भनेको होइन, उनीहरू चाहिँ कम्प्युटरमा के गर्छ गर्छ हरेस लाग्दो कामहरू गरिबस्छ।
अलिकति काम थियो नि त।
अन्त मलाई चाहिँ पुरा रिस उठ्यो कि, अनि त्यहाँदेखि फेरि अब चाहिँ गएको।
5 बजे 5:30 बजिसक्यो त, तर शीतल हुन्छ नि त अब घामसाम गयो नि त अलिकति, नभए चाहिँ डर छ नि घाम।
अन्त अब यतिखेर खेल्नु तर अघि नै खेल्नु पाएको। मिचुङ त अघि कुदै साइकल लिएर जान्छु म त भनेर।
स्टन्ट गर्ने हो नि तिम्रो खुल्लै छ साइकल।
चाबी लग्यो तैँले? ए मेरो साइकल त खुल्ला नराख है, कसले किनेको छ साइकल?
ए mine also half half. ए भुल्ले के हो?
That is mine.
लु विली नौ स्टप एउटा लु। ए खै ए लु खै त अन्त। आम्मामा गाइस हेर्नुहोस् न पानी पर्ला जस्तो भयो यहाँनिर, हेर्नुहोस् हावा। आम्मा कस्तो मजाको देख्दैछ यहाँनिर हावा त के डरलाग्दो यतानिर। आम्मा यहाँ परसम्म परदेखि चाहिँ उसले चाहिँ मलाई टाइसन कि टाइसन भन्दैछ हो, दाजुहरूसँग आएको। हँ हावा हेर्न भन्दैछ, हावा हेर्नु, हावा त अब त्यस्तो चलिरहेछ नि त यहाँ दामी नि हो। कहाँ गएको तिमी चाहिँ?
पौडी खेल्नु। आम्बो हावा कस्तो डरलाग्दो आयो है, पानी पर्ने रहेछ तर हो।
आमा मिठो हेर न
ल मिचुन त हो। ए हस् त हस् त।
उयो तर उयो भएको अब पुरा चलाएर बानी भएको नि।
100को स्पिडमा जाँदैछ त केटा, हावाको साथमा जाँदैछ भाइ पनि। जाउँ चाहिँ कोही छैन रहेछ, हाम्रो रहेछ स्विमिङ पुल। तर दिन चाहिँ यस्तो भयो, पानी पर्ला जस्तो भइसक्यो। यहाँ स्विमर्सहरू है, एक से एक स्विमर्सहरू आउँदैछ, वर्ल्ड क्लास स्विमर्सहरू।
एक साइड म बाहिर म र मन
रायल चाहिँ खेल्दैन है,
रायल त त्यहाँ डुब्नु मात्रै नि है, हल्का खुट्टा हाल्नु मात्रै, बिस्तारै हिँड्नु चाहिँ बिस्तारै हिँड्नु त्यहाँनिर।
त्यति मात्रै हो।
तर स्लिप त हुँदैन, यो उयो नै छ कि पानी त चाहिँ छैन। उयो चाहिँ अलिकति रहेछ। ल लु स्टार्टिङ तिमीले ओपनिङ गरिदेऊ यहाँ। 1 2 3 लभली हो। मामा मामा चिसो चिसो रहेछ पानी, चिसो चिसो रहेछ पानी है। मजा आउँदैछ भाइ आज त टक्कै है, त्यो जाममा फसेर घाममा टन टन टक्काएर चाहिँ रिल्याक्स यहाँ।
एकदम रिल्याक्स।
के भएछ अरे हो, के भएछ?
होइन उयो भनेको कस्तो मजा आयो है यो टाइमिङमा।
अँ ठिक्कै शीतल मजा पो आउँदो रहेछ अहिले। त्यो टाइममा चाहिँ टक्कै खेल्नु चाहिँ मजा।
हो
डुबी गयो भने चाहिँ हामीलाई निकाल्नु है।
कहाँ डुब्दैन हौ यहाँनिर।
डुब्दैन हौ डुब्दैन।
यहाँनिर मजाले लाइटहरू चेन्ज हुँदो रहेछ है, मजाको देख्दो रहेछ है लाइट। अस्ति त थिएन त हामी आउँदा त है, यो नयाँ हालिदिएछ यता एलइडी चेन्ज।
हो र थिएन र अस्ति लाइट चाहिँ थिएन।
यस्तो थिएन जस्तो लाग्यो मलाई।
अब एउटा उयो बनाउन
के
म उता आउँछु
कता जाने अब,
यता हटिनु भन्छ अनि कता जाने? समाउँदैछ।
कहाँ गएको तिमी चाहिँ फेरि त्यो
बेबी मुन चाहिँ हाम्रो यस्तो हुन्छ है।
वाटर मुन पनि थिएछ अहिले त, सबर मुन। के गर्छ त भाइले,
अब लड्ला जस्तो भयो हौ।
के गर्छ? लु
के गर्छ यहाँ? के गर्यो? स्विमिङ खेलेर आए पनि टाइसनले यहाँ फ्रेन्च फ्राइजहरू यहाँ के गर्दैछ, फ्राई गर्दैछ। अन्त यो कर्न बाइट अरे, चिज एन्ड कर्न बाइट हो, यो चाहिँ जन्दाको हो। अनि यो त भेजै त रहेछ नि, भेज त रहेछ नि। म त सोचेँ एउटा चिकन होला भनेर हो।
भेजै त।
ठिकै छ अब हो। अन्त हामी चाहिँ भर्खर आयो स्विमिङ पुल खेलेर पनि हो। स्विमिङ पुल खेलेर कस्तो भनेको है, स्विमिङ पुलबाट पनि भर्खर आयो हो।
अनि
अन्त बाहिर पूजा भएको छ हजुर,
खेलेरै भन्छ नि, खेलेर यसरी खेलेर।
तर खेल्नु चाहिँ खेलेन है हामीजना चाहिँ, पानीमा डुब्यो मात्रै। अन्त यहाँ पनिरहरू छ, मटर पनिरहरू, यो अहिले मम्मीले बनाउनुहुन्छ हो। अन्त यो लिएर चाहिँ अब उनीहरू चाहिँ हावा खानु जाने अरे माथि टेरेसमा हो।
कस्तो भएछ यो?
अन्त म पनि जान्छु होला, हेरौँ न अब है। फेरि अहिले यतिखेर शीतल हुन्छ नि त माथि, मजा आउँछ।
उनीहरू हावा खान जान्छ, हामी चाहिँ यहाँ पानी खानु बस्नु।
म पनि जान्छु होला सायद, हेर्छु अब विचार गर्छु म। त्यो लप्सी हौ, लप्सीको अचार हो त्यो।
लप्सीको अचार।
अनि त्यहाँदेखिको चाहिँ त्यही हो। अन्त बेलुका खानापिनाहरू हुँदैछ है। अन्त यहाँ पर चाहिँ पुरा पूजा हुँदैछ नि त, अन्त पुरा गीत बज्छ कि। अन्त म चाहिँ अलिकति अब यता भित्र आइकन बोल्दैछु हो, किनकि बाहिर त जानु भएको छैन ब्याल्कोनीमा त हो, पुरा गीतहरू बज्दैछ अहिले। अन्त ठिकै छ अब पूजाहरू त गर्नु पऱ्यो हो, अन्त गर्दैछ हो। अनि त्यही हो है। मजा आउँदैछ बनाउनु, मजा आउँछ सिलगढीमा। सिलगढी सिलगढी भन्छ।
आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो तरिकाले मान्नु पर्यो होइन। नबजा भन्नुभएको छैन त्यहाँ गएर, होइन त्यो भन्नु त।
उनीहरूको त्योहार हो अब।
हुन्छ। अनि त्यही हो, आजको भ्लग पनि म यसरी नै एन्ड गर्दैछु है। भर्खर सुतिकन उठेको कि कति नमाथिमा एन्ड गर्दैछु है। अन्त त्यही हो, अन्त हामी चाहिँ सिलगढी आएको थियो है। अनि दसैँ अब यतै मनाउने भनेर हो, मनाउने भन्दा पनि मनाउने त अब हामी त मनाउँदैन, तर भए पनि अब त्यसै अब छुट्टीमा है, टाइसनको पनि छुट्टी, अब मम्मीहरूको पनि छुट्टी हो। अनि त्यही भएर त काहीँ न काहीँ त जानु पऱ्यो भनेर त्यही भएर चाहिँ सिलगढी त फेरि हामी आइ त बस्छ हो। अनि त्यही भएर आएको छ। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि तपाईँहरूको दसैँ पनि एकदम राम्रो होस् है, त्यति नै चाहन्छु। Bye bye.